अनि त्यो टाइप गरेको कुरा हामीलाई भन्न मिल्छ मिल्दैन अहिले? मिल्दैन, मिल्दैन, सेक्रेट छ। प्रमोद खरेललाई भेट्दाखेरि केही भन्न खोज्नु भएको छ, तर त्यो कुरा सेक्रेट छ। जहिले प्रमोद खरेललाई भेट्नुहुन्छ त्यो दिन भन्नुहुन्छ। उहाँको चाहिँ नि ल्यापटपको स्क्रिनमा हेर्नुहोस् त प्रमोद खरेल, उहाँले प्रमोद खरेललाई कसरी मान्नुहुन्छ भन्ने कुरा उहाँको स्क्रिनमा प्रमोद खरेलको पिक्चर देख्न सक्छौँ। अत्यन्त धेरै प्रमोद खरेलको चाहिँ नि गीतहरू सुन्ने र उहाँलाई माया गर्ने, उहाँले अत्यन्त माया गर्नुहुन्छ प्रमोद खरेलका गीत र प्रमोद खरेललाई। र आजभन्दा 3-4 वर्ष अगाडि प्रमोद खरेल भेट्न आउनुभएको थियो। लोकप्रिय गायक प्रमोद खरेल, जो भोइस अफ नेपालका जज पनि हुनुहुन्छ र उहाँका धेरै गीतहरू लोकप्रिय छन्। उहाँले हाम्रो जीवनसँग सम्बन्धित गीतहरू र हाम्रो दिलमा छुने खालका गीतहरू गाउनुहुन्छ। हामी रमाइला गीतहरू पनि गाउनुहुन्छ। उहाँको गीत एकदमै सुन्नुहुन्छ। यो चाहिँ ल्यापटपको स्क्रिनमा हामीले हेर्न सक्छौँ प्रमोद खरेलको पिक्चर। प्रमोद खरेलका अत्यन्त ठुला फ्यान भन्न सकिन्छ दर्शन केसी शङ्खु। र उहाँले केही लेख्दै हुनुहुन्छ, त्यो हामीले पढेर पनि सुनाउँछौँ। उहाँले नाकको टुप्पाले नै लेख्नु भएको छ यति बेला। आदरणीय दर्शकवृन्द, उहाँले चाहिँ उहाँको गीतहरू उहाँको सुन्दै आइरहेको छु भन्नुभएको छ। त्यसैले उहाँ मेरो लागि मैले उहाँले लेखिरहेको पनि देखाउँछु यहाँहरूलाई। उहाँले कसरी लेख्नुहुन्छ, कति गाह्रो हुन्छ, अप्ठ्यारो भए पनि उहाँले लेख्नु भएको छ। उहाँले माया गर्ने उहाँका गीतहरू, प्रमोद खरेलका गीतहरू कति अनमोल हुनुहुन्छ म शब्दमा वर्णन गर्न सक्दिनँ, बयान गर्न सक्दिनँ भन्नु खोज्नु भएको छ। यहाँ लेख्नु भएको छ उहाँले। साथीहरू, मोबाइलको स्क्रिनमा नाकको टुप्पाले थिचेर उहाँले आफ्ना कुराहरू लेख्नु भएको छ, आफ्नो मनमा भएको कुराहरू लेखिनु भएको छ। आदरणीय दर्शकवृन्द, यो अत्यन्त अद्भुत छ र उहाँले चाहिँ उहाँको गीतहरू सुन्दै आइरहेको छु, त्यसैले उहाँ मेरो लागि कति अनमोल हुनुहुन्छ म शब्दमा बयान गर्न सक्दिनँ भन्नुभएको छ। अत्यन्त माया गर्नुहुन्छ प्रमोद खरेललाई। प्रमोद खरेलका गीतहरू धेरै सुन्नुहुन्छ। भेट्ने इच्छा त फेरि पनि होला होइन? भेट्ने इच्छा छ? अब प्रमोद खरेललाई अब भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ होला? पहिला भेट्नुभयो होइन? होइन, जे होस् आफूले भेट्न चाहेको कलाकारलाई देख्नुभयो, भेट्नुभयो। अब चाहिँ मैले टाइप गरेर राखेको छु। ओके, के भन्ने त्यति बेला भनेर उहाँलाई प्रमोद खरेलको लागि केही टाइप गरेर राख्नु भएको छ? पानी पिउने? ए ओके, ए ओके। अनि त्यो टाइप गरेको कुरा हामीलाई भन्न मिल्छ मिल्दैन अहिले? मिल्दैन, मिल्दैन, सेक्रेट छ। प्रमोद खरेललाई भेट्दाखेरि केही भन्न खोज्नु भएको छ, तर त्यो कुरा सेक्रेट छ। जहिले प्रमोद खरेललाई भेट्नुहुन्छ त्यो दिन भन्नुहुन्छ हो? ओके। आदरणीय दर्शकवृन्द, उहाँले भन्नुभएको छ कि दर्शनले भन्नुभएको छ कि उहाँले चाहिँ प्रमोद खरेललाई भेट्दा मैले केही कुरा टाइप गरेर राखेको छु, मैले त्यति बेला केही भन्छु भन्नुभएको छ। दर्शकवृन्द, उहाँले केही लेख्नु भएको छ र उहाँले 200 प्लस कविताहरू लेख्नु भएको त जानकारी गराइसक्नु भएको छ। योभन्दा अगाडि पनि धेरै चाहिँ नि कविताहरू लेख्नु भएको थियो र उहाँले मेरो किताब नि पढ्नुहोला भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, उहाँले लेख्दै हुनुहुन्छ, मैले उहाँले लेखेको कुरा पढ्नेछु। उहाँ कहाँ बस्नुहुन्छ म देखाउँदैछु, उहाँ कसरी बस्नुहुन्छ हामी चाहिँ उहाँ बसेको ठाउँ देखाउँछौँ र उहाँ कहाँ बस्नुहुन्छ यो विषयमा पनि मैले सम्पूर्ण जानकारी दिनेछु। यहाँहरूले भिडियो पुरा हेरिदिनु होला। र दर्शन केसी शङ्कु कहाँ कसरी कस्तो अवस्थामा बस्नु भएको छ भन्ने कुरा म देखाउँदैछु। सायद उहाँको यो सुत्ने बेड हो।
र बेडरुम हो र उहाँ चाहिँ यहाँनिर टेबलमा बस्नुहुन्छ र आफ्ना पढ्नुपर्ने, सिक्नुपर्ने, लेख्नुपर्ने कुराहरू यहाँ बसेर लेख्ने, सिक्ने, पढ्ने गर्नुहुन्छ। अनि अब अलिकति कस्तो भने तपाईँले लेख्न गाह्रो भएको छैन, हल्का मैले बुझ्छु, अचाल बुझ्न थालेँ, हजुरले बोलेको हल्का हल्का बुझिँदो रहेछ। अप्ठ्यारो हुन्छ बोल्न, अलि गाह्रो हुन्छ,
हजुर।
अलि गाह्रो हुन्छ। ओके, हल्का हजुरले इसारा दिनु भने बुझ्छु, हजुरलाई लेख्दा झन् गाह्रो भयो कि भनेर है त। ए होइन, हेर्नुहोस् दर्शकबिन, यो दर्शन केसीको झ्यालबाट यसरी बाहिर यसरी देखिन्छ। झ्याल खुल्ला रहेछ, यहाँ वातावरण पनि ठिक छ। तल चाहिँ यहाँ चाहिँ जति पनि शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ उहाँहरूले पढ्नको लागि पढ्ने ठाउँ रहेछ यो स्कुल भनौँ। अनि यसको विषयमा यहाँ के हुन्छ कसो हुन्छ मैले सबै कुरा त भन्दै जानेछु। दर्शनले केही लेख्न खोजिरहनु भएको छ, स्मरण गर्दै सोच्दै हुनुहुन्छ होला, किनभने उहाँ एउटा परिपक्व पनि हुनुहुन्छ अहिले। अब यहाँ 18 महिना भइसकेछ बसेको। उहाँको भावी योजना पनि हुन्छ नि, यस्तो गर्नु पाए हुन्थ्यो, मेरो यस्तो छ भन्ने पनि होला। त्यो विषयमा पनि हामी कुरा गर्दै जानेछौँ। आदरणीय दर्शकवृन्द, पुरा यो सामग्री हेरिसकेपछि दर्शन केसी शङ्खु भन्नुहुन्छ उहाँले, उहाँको विषयमा उहाँलाई यहाँहरूलाई के लाग्छ, उहाँको भिडियो हेरिसकेपछि उहाँको विषयमा के भन्न मन लाग्छ कमेन्ट गरिदिनु होला। अनि कमेन्ट गरेर दर्शन केसीले भिडियो हामीले प्रसारण गरिसकेपछि पनि हेर्नुहुन्छ, हामीले जस्ताको तस्तै भिडियो प्रसारण गर्नेछौँ। र यहाँहरूको कमेन्ट हेरेर दर्शनले आफ्नो जीवनमा आफ्ना शुभेच्छुक शुभचिन्तकहरूबाट पनि केही ऊर्जा, केही हुन्छ नि आत्मविश्वास र साहस बोकेर अझै धेरै राम्रा कविताहरू लेख्न सक्नुहुन्छ, अझै धेरै कामहरू गर्न सक्नुहुन्छ। उहाँका ती कविताहरू हामीले पढ्न सुन्न पनि पाइएला। र अर्को कुरा के पनि हो भने उहाँले किताब पढ्नु होला भन्नुभएको छ, सायद उहाँको किताब पनि प्रकाशन भएको छ, हो दर्शन? हो, ओके, उहाँको किताब पनि हामीले पढ्न पाइन्छ। अब आमाको विषयमा उहाँले केही लेख्दै हुनुहुन्छ, म त्यो सुनाउँदैछु। मम्मी मसँग नहुनु भए पनि म उहाँलाई धेरै सम्झिने गर्छु, तर बाहिर त्यति देखाउँदिनँ भन्नुभएको छ। तिमी मबाट टाढा भए पनि तिम्रो यादमा हुन्छु प्रत्येक पल रात। सोध्न मन थियो यति धेरै माया गर्दा पनि किन गयो छोडी मेरो साथ। तिमी मबाट टाढा भए पनि तिम्रो यादमा हुन्छु प्रत्येक पल रात। सोध्न मन थियो यति धेरै माया गर्दा पनि किन गयो छोडी मेरो साथ। प्रश्न सँगै तिमी बसेको मेरो श्वासलाई त्यागेर, प्रश्नसँगै तिमी बसेको मेरो स्वादलाई त्यागेर, प्रश्नसँगै तिमी बसेको मेरो स्वादलाई त्यागेर म त जाँदैछु आर्यघाट, म त जाँदैछु आर्यघाट। तिमी मबाट टाढा भए पनि तिम्रै यादमा हुन्छु प्रत्येक पल रात। वाह वाह। काँधमा शिर राखी भनेकी थियौ सँगै दुःखहरूसित लड्ने, तर थाहा छैन तिम्रो यादहरू लिएर कसरी एक्लै अघि बढ्ने। काँधमा शिर राखी भनेकी थियौ सधैँ दुःखहरूसित लड्ने, तर थाहा छैन तिम्रो यादहरू लिएर कसरी एक्लै अघि बढ्ने, कसरी एक्लै अघि बढ्ने। मैले थाहा थिएन, मलाई होला, मलाई थाहा थिएन धोका रहेछ तिमीले गरेको ती प्रत्येक बात। मलाई थाहा थिएन धोका रहेछ तिमीले गरेको ती प्रत्येक बात। प्रश्नसँगै तिमी बसेको मेरो श्वासलाई त्यागेर, प्रश्नसँगै तिमी बसेको मेरो श्वासलाई त्यागेर म त जाँदैछु आर्यघाट, म त जाँदैछु आर्यघाट। तिमी मबाट टाढा भए पनि तिम्रै यादमा हुन्छ प्रत्येक पल र रात। यो चाहिँ धरतीमा बसेर आकाशमा रहेको तारालाई कहिल्यै छुन सक्दिनँ, मैले जतिसुकै प्रयास गरे पनि म अब तिम्रो कहिले हुन सक्दिनँ। धरतीमा बसेर आकाशमा रहेको तारालाई कहिल्यै छुन सक्दिनँ, मैले जतिसुकै प्रयास गरे पनि अब म तिम्रो कहिले हुन सक्दिनँ, अब म तिम्रो कहिले हुन सक्दिनँ। तिम्रो सारा दुःख लिएर मेरो सबै खुसी दिँदा पनि पाइन्न तिम्रो हात, पाइन तिम्रो हात। तिम्रो साथ दुःख लिएर मेरो सबै खुसी दिँदा पनि पाइन तिम्रो हात। प्रश्नसँगै तिमी बसेको मेरो श्वासलाई त्यागेर, प्रश्नसँगै तिमी बसेको मेरो श्वासलाई त्यागेर म त जाँदैछु आर्यघाट, म त जाँदैछु आर्यघाट। तिमी मबाट टाढा भए पनि तिम्रो यादमा हुन्छु प्रत्येक पल रात। के हो दर्शन? हो हो हो, यो गीतले भन्न खोजेको दर्शनको जिन्दगीसँग मेल हो?
खत्रै।
कुनै व्यक्ति हुन्छ नि जसलाई देखिसकेपछि तपाईँलाई चाहिँ एउटा गीत लेख्छु भन्ने आयो कि?
म कविता लेखेको छु।
एक कविता लेख्नु भएको छ उसको लागि जसलाई देखेर?
हो भन्दा फरक नपर्ला। हो भन्दा फरक नपर्ला।
ओके, त्यो कविता चाहिँ प्रकाशित भएको छ?
ए, त्यो तपाईँले कसको लागि लेखेको भन्ने कविता प्रकाशित भएको छ?